आदरणीय दर्शकवृन्द, हामी सङ्खुवासभा जिल्लाको चैनपुर बजार छेउकै सिद्धकाली देवीको दर्शनको लागि हामी जाँदैछौँ। अहिले हामी ठ्याक्कै मुख्य द्वारको दृश्य यहाँलाई मैले देखाइरहेको छु। अगाडि अगाडि मेरो भ्राता श्री सुरेन्द्र श्रेष्ठ, मेरो ज्वाइँ सुमन श्रेष्ठजी पनि जाँदै हुनुहुन्छ। जय सिद्धकाली माता।
एउटा फोटो चाहिँ खिच्नु न त होइन मेरो।
एकैछिन बहिनी
फर्किनु आउँछ।
आइरहेछ सबै आयो। मन्दिर आइछ त होइन? मन्दिर ल एकचोटि म अलिक यस्तो जानुपर्छ, आउँछ नि मन्दिर आएन यो। ल ल, जय सिद्धकाली माता, जय मातादी। सबैको कल्याण होस्, सबै सम्पूर्ण परिवारको रक्षा गरोस्। जय मातादी। आहा, त्रिमूर्ति जस्तो ठ्याक्क। ल, अहिले हामी सङ्खुवासभा जिल्लाको चैनपुर नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित रहेको सिद्धकाली माताको दर्शनको पश्चात हामी दुई दाजुभाइ यहाँ सम्झनाको लागि हामीले एउटा चाहिँ यो फोटो छायाङ्कन गरिकन अब लिएर जाँदैछौँ। माता यो सबैले हामीलाई कल्याण गरून्, सम्पूर्ण हाम्रो परिवारको रक्षा गरून्, सबै देशका सबै नागरिकको रक्षा गरून्। जय माता दी, जय माता दी, जय माता दी। जय कता जानुभयो? जय पुरा फोटो खिच्दै हुन्थ्यो उहाँ पनि। जय पनि अब मेरो हावा लागेको जस्तो सुर चल्यो। ल चौतारीमा बस्यो पनि दुई दाजुभाइको। ल झ्याप्प ल। जय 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 दुर्गा भवानी, हो मा सेरो बाली, मा सेरो बाली, हो मा सेरो बाली, हो मा शक्तिशाली, मा सेरो बाली, मा सेरो बाली। जाउँ ल ल ल। अब यो सेल्फी, अब यो हाम्रो मन्दिर आउनुहोस्। अब यता यता आउनु। अब यो अब अन्तिम यो यसपालिको सिद्धकाली दर्शन टाँस्नु न मन्दिर।
यहाँ लु रोक्नु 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 हान्नु पर्छ। यो त कुन हो यो? ए सङ्खुवासभा जिल्ला अदालत। ल यो चैनपुरको बजारको चाहिँ मुख्य चोक यही रह्यो ज्वाइँ साहब। अनि यो नामै करुवा चोक। चैनपुरको करुवा फेमस भएको हुनाले प्रतीकको रूपमा राखिएको यो चोकको नाम होइन। ल फोटो आइसक्यो त।
होइन, फेरि भिडियोमा एकछिन है।
भिडियो गर्नु पोज गरेर माथि पर्फेक्ट पोइन्ट हेर्न फेरि टाइम रातो भिडियो तपाईँ बन्द भएपछि।
ल।
आदरणीय दर्शकवृन्द, यो चैनपुरको प्रतीकको रूपमा यहाँ चैनपुरमा चाहिँ करुवा, नेपालमै करुवा फेमस, यहाँ चैनपुर करुवा चाहिँ फेमस भएको हुनाले मुख्य चोकमा यहाँ चैनपुरी करुवाको चाहिँ यहाँ प्रतीकको रूपमा राखिएको छ। यो चैनपुर बजार भनेपछि राणाकालदेखि नै यहाँ चाहिँ यहाँको जस्तो करुवा कतै पनि पाइँदैन र करुवाको लागि फेमस हुनाले करुवा चोक नै राख्छ।
त्यो आउँदै गरेको हो जस्तो लाग्यो। हो सायद।
चैनपुर बजारमा एकदमै यो बदामहरू पनि पाउँदो रहेछ। के के अम्बा खै कागती खै त यहाँ कागती हो र अम्बा त कागतीको त्यहाँको जस्तो कागती रहने त नि यहाँ।
पर्दैन। खै त सुन्तला भने।
जानु त 10 जना त सयको 10 जना दिएको।
अहिले औँली हुन्छ होस् न, कागती त्यहाँ यो छैन यहाँ, त्यहाँको त सोन कागती थियो। आदरणीय दर्शकवृन्द, यो चैनपुरको प्रतीकको रूपमा यहाँ चैनपुरमा चाहिँ करुवा, नेपालमै करुवा फेमस, यहाँ चैनपुर करुवा चाहिँ फेमस भएको हुनाले मुख्य चोकमा यहाँ चैनपुरी करुवाको चाहिँ यहाँ प्रतीकको रूपमा राखिएको छ। यो चैनपुर बजार भनेपछि राणाकालदेखि नै यहाँ चाहिँ यहाँको जस्तो करुवा कतै पनि पाइँदैन र करुवाको लागि फेमस हुनाले करुवा चोक नै राख्छ।
त्यो आउँदै गरेको हो जस्तो लाग्यो। हो सायद।
चैनपुर बजारमा एकदमै यो बदामहरू आउँछ।